छिटो गर्नुपर्छ र चुनाव मार्फत आउने संसदबाट संविधान संशोधन गरेर यी जेनजीका मागहरू जुन आन्दोलन भएको थियो तिनलाई संशोधन गर्नुपर्छ। यो देशमा निर्वाचन प्रणालीमा सुधार गर्नै पर्छ। कस्तो भन्नु, महँगो निर्वाचन प्रणाली भयो जसले गर्दाखेरि धेरै अब क्रमशः चाहिँ वर्गीय जनप्रतिनिधिहरू हुन छोड्ने र निश्चित खालमा दलाल पुँजीपति वर्गका प्रतिनिधिहरू वा पुँजीपति वर्गका मात्रै जनप्रतिनिधि हुने परिस्थितिमा चाहिँ देश जाँदैछ। त्यसो भएको हुनाले सस्तो, सर्वसुलभ र निष्पक्ष निर्वाचन गराउनको लागि एउटा कुरा त्यो हो। दोस्रो भनेको बहुमत, पार्टीको बहुमतको सरकार र स्थिर सरकार बन्ने गरी वास्तवमा शासकीय स्वरूपहरूमा पनि केही परिवर्तन गर्नुपर्ने र केही मितव्ययिता, अहिले भ्रष्टाचार जुन बढेको छ भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा र अहिलेसम्म सरकारी निकायमा गएकाहरूको सम्पत्ति छानबिन गरी उहाँहरूलाई कारबाही जुन जेनजी आन्दोलनमा भनिएको छ त्यो कारबाही गर्ने कुरा र अघि यहाँले उठाउनुभयो 23 र 24 गतेको आन्दोलनमा, 23 गतेको आन्दोलनमा गोली चलाउने र जेनजीमाथि चाहिँ जुन दमन गरिएको छ त्यसको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ अडान छ, माग छ, हामीले त्यो पास गरेका छौँ भने 24 गतेको पनि जुन आगजनी, 24 गते व्यक्तिका सम्पत्तिहरू, सरकारी सम्पत्तिहरू, धनजनहरू जुन आगजनी गरिएको छ तिनीहरूको निष्पक्ष छानबिन गरिकन दोषीमाथि कारबाही हुनुपर्छ भन्ने कुरा छ र राज्यका सुरक्षा निकायहरू जिम्मेवार हुनुपर्छ र त्यो 24 गते वास्तवमा राज्यको सुरक्षा निकायले बेलैमा कदम चालेको भए यति घटना र क्षति हुने थिएन भन्ने पनि हाम्रो प्रष्ट दृष्टिकोण छ। यो कुरामा चाहिँ यति कुरा चाहिँ राखेँ। र अर्को भनेको चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ व्यापक जनसहभागिता चाहिँ जुट्दैछ। धेरै सङ्ख्यामा चाहिँ बीसौँ हजार को सङ्ख्यामा चाहिँ जनसहभागिता चाहिँ यसमा हुने स्थिति छ। विभिन्न जिल्लाहरूबाट चाहिँ यहाँ आउँदै हुनुहुन्छ र यहाँ हामी कास्की जिल्लाबाट पनि ठुलो सङ्ख्यामा हामीले उपस्थित गराउने विचार गरेका छौँ। हाम्रो र्याली नगरिकन हामीले सभामा नै सिधै राखेका छौँ र यहाँ वरिपरिका स्थानीय बासिन्दाहरूसित हाम्रो अपिल छ, अनुरोध छ कि यहाँहरूले घरमै बसेर हाम्रो विचार सुन्न सक्नुहोस् भन्नको लागि यहाँ लोकतन्त्र प्रजातन्त्र ल्याउन यही मानवाधिकार चोकबाट ठुलो ठुला आन्दोलनहरूको सुरुवात भएको ठाउँमै आएर हामी किन नसुनाउने भनेर हामीले यहाँ सम्मानको लागि यो ठाउँ चयन गरेका हौँ। त्यसो भएको हुनाले यहाँहरूलाई केही प्रतिकूलताहरू भएछ भने पनि यहाँहरूले भोलि एक दिनको लागि चाहिँ सही दिनुहुनेछ भन्ने हाम्रो निवेदन पनि छ। अरू बाँकी कुरा चाहिँ यसको बारेमा चाहिँ धेरै कुरा चाहिँ अब दिननाथ कमरेडले चाहिँ दिनुहुनेछ र अरू कतिपय उहाँसित लक्षित गरेर चाहिँ दिनुहुनेछ।
यहाँ चाहिँ एउटा चाहिँ उहाँले संविधान संशोधन भन्नुभयो। यो संविधान संशोधनीय संविधान हो। हामीले संविधान बनाउने बेला, संविधान लेख्ने बेलाको म पनि एकजना त्यहाँको चाहिने मान्छे हुँ। संविधानलाई संशोधनीय बनाउनुपर्छ भन्ने कुराहरू उल्लेख भएको छ। संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन कसरी गर्ने भन्दाखेरि संविधान संशोधन संसदबाटै गर्ने भनेको छ। आवश्यकता अनुसार सबैले यो महसुस गर्नुपर्छ। राष्ट्रिय सहमति कायम गरेर भोलिका दिनहरूमा जुन प्रकारको सरकार बन्छ, संसद बन्छ, त्यो संसदले संविधान संशोधन गर्ने सङ्कल्पसहित त्यो चाहिँ संसद बनाउनुपर्छ। त्यसैको लागि तपाईँहरूको मतदान हुनुपर्छ। मतदान के को लागि भन्दा भोलि संविधान संशोधन गर्ने परिस्थिति सिर्जना गर्नको लागि अब तपाईँहरूको लागि अगाडि चाहिँ महत्त्वपूर्ण चाहिँ आएको छ। 9वटा पार्टी, 10वटा पार्टी, 50वटा पार्टी तपाईँहरूले चाहिँ यो देशमा परिवर्तन गर्न यो पार्टीले सक्छ, यो मेरो नजिकको हो, यो चाहिँ मेरो ऊ हो भन्ने विचार गर्न होइन। जसले त्यसलाई चाहिँ इतिहासको वाहक बनेको छ, परिवर्तनको वाहक बनेको छ, त्यो वाहक शक्तिले नै यसलाई के गर्छ भन्दाखेरि त्यो भोलिको चाहिँ संविधान संशोधन गर्ने स्थिति पनि सिर्जना गर्छ। संविधानमा अब हामीलाई भन्नुहुन्छ भने, नेकपा माओवादीलाई भन्नुहुन्छ भने हामीले घोषणा गर्ने बेला नै यो यो कुराहरू, चुनाव प्रणाली, शासकीय स्वरूप, त्यसपछि प्रत्यक्ष निर्वाचित अब राष्ट्रपति वा प्रधानमन्त्री भन्ने कुरा हामीले चाहिँ नोट अफ डिसेन्ट राखेर आएको हो। त्यसको लागि चाहिँ हामी प्रतिबद्ध छौँ। यो चाहिँ जेनजी पुस्ताको माग पनि त्यही नै हो। सुशासन, संविधानमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रमुख चाहिँ बन्नुपर्छ भन्ने जो जेनजी पुस्ताको त्यो चाहिँ भावना छ, त्यो भावनालाई पुरा गर्नको लागि हामी लाग्छौँ। अर्को कुरा, हामी चाहिँ गुलेली खेलाएर आएको होइन। हामीले राजतन्त्रको, हामीले पञ्चायतको अन्त गर्नुपर्छ भनेर लायौँ। 46 सालको चाहिँ पञ्चायतको अन्त गर्ने चाहिँ आन्दोलनको अगुवाई मैले काठमाडौँमा बसेर गरेको थिएँ। मैले दावा साथ भन्छु, संयुक्त राष्ट्रिय जनआन्दोलनको चाहिँ अगुवाई गर्ने म काठमाडौँमै थिएँ। काठमाडौँमै बसेर पञ्चायतको अन्त गऱ्यौँ। यिनै राजनीतिक दल हौँ, हामी हौँ। हामी त्यसै बसेका होइनौँ। हामीलाई चाहिँ अहिलेको जस्तो होइन, पञ्चायतकालमा हामीलाई चाहिँ बाँच्न गाह्रो थियो, हाम्रा पनि जागिर थिए, सबै चाहिँ भूमिगत भएर पञ्चायतको अन्त गऱ्यौँ हामीले, इतिहासलाई परिवर्तन गऱ्यौँ। एक यो कुरा मान्नुहोस्। दोस्रो कुरा, दोस्रो कुरा हामीले चाहिँ गणतन्त्रको लागि भनेर हतियार उठायौँ। हामी हाम्रा सबै सम्पत्ति, हाम्रो चाहिँ घर छोराछोरीहरू, हाम्रा आफन्तहरू शहीद भए, हामी सबै छोडेर चाहिँ हामी गयौँ। हाम्रो चाहिँ घरहरू कब्जा भए, घर जलाइए। हाम्रो चाहिँ अहिले जेनजीले जलाए जस्तै हिजो चाहिँ हाम्रो चाहिँ घरहरू चाहिँ जले जनयुद्धकालमा, सेनाले चाहिँ जलायो। हामी त्यो सह्यौँ, त्यो सहेर हामीले चाहिँ परिवर्तन गऱ्यौँ। परिवर्तनका वाहक हौँ हामी। यदि यो इतिहासको मूल्याङ्कन गर्नु भएन, यी अहिले आएका हुन्, अहिले जन्मेका, हामी अहिले जन्मेका हौँ, अहिले जन्मेका हौँ है। म त 2017 सालमा यहाँ आएको छु। घनश्याम मर्सानी चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्तालाई पञ्चायतले पक्रेर लगेको, मेरो चाहिँ क्लास टिचर, मैले राष्ट्रिय बहुउद्देश्य माध्यमिक विद्यालयमा पढ्थेँ, मैले त्यहाँबाट राजनीति सिकेर आएको। यत्रो बच्चा, 6 क्लासमा पढ्ने बच्चा, त्यहाँबाट चाहिँ मेरो दिमागमा अहिले नयाँ पुस्ता जो चाहिँ टेक्नोलोजी आएको छ, नयाँ पुस्ताले उसको चेतनामा जे छ, मैले जस्तै त्यो चाहिँ अगाडि बढ्छ र यो देशलाई चाहिँ एउटा राम्रो चाहिँ सुन्दर देश बनाउँछ, हामीलाई चाहिँ त्यो विश्वास छ। त्यो विश्वासका साथ आएका पनि हामी कुनै चाहिँ हामी चाहिँ खेलेर अहिले भर्खरै आएर, अहिले भर्खरै परिस्थितिले हामीलाई चाहिँ आउनु पर्यो। जङ्गलबाट हामी चाहिँ सिंहदरबार छिरेर राजतन्त्रको अन्त गरेका, हामी जङ्गलमा लडेर मात्रै गर्न सक्छौँ कि र सिंहदरबार छिर्ने भनेपछि अब यहाँबाट बन्दुकले मात्रै होइन, राजनीतिक रूपमा पनि हामी चाहिँ सिंहदरबार छिरेर राजतन्त्रको अन्त गर्न सकिन्छ। संविधानमा 73 जना हामीहरू, म समेत 73 जना हामी प्रवेश गऱ्यौँ। त्यही 73 जना समेतको चाहिँ यो चाहिँ के अरे संसदले इन्ट्रिम पार्लियामेन्टले चाहिँ निर्णय गरेर चाहिँ राजालाई चाहिँ हटाउने भन्ने निर्णय गरेर शान्तिपूर्ण तरिकाले राजतन्त्रको विस्थापित गरेर हामी राजनीतिक अनुभवहरू सिँगालेर आएका छौँ। त्यसै हुँदाखेरि यो एकतामा अविश्वास नगर्नुहोस्। यो एकता पनि त्यसैको लागि हामी हिजो जसरी हिजो हामी चाहिँ एकताबद्ध भएर चाहिँ युद्ध गरेका थियौँ। मान्छेहरू एक दुईजना आउँछन् जान्छन्, आफूलाई चित्त बुझ्दैन, घर पनि चित्त बुझ्दैन नि। तपाईँको श्रीमती र तपाईँको बिचमा कहिलेकाहीँ झगडा हुन्छ, तपाईँका छोराछोरीले तपाईँले चाहिँ बाबुआमाले भनेको मान्नुहुन्न, कहिलेकाहीँ छोराछोरीहरू पनि बाबुआमासित रिसाएर हिँड्छन्, त्यो त स्वाभाविक हो। त्यसलाई चाहिँ हामीले अन्यथा यदि समाजमा हामीले त्यसलाई चाहिँ अन्यथा भनेर चाहिँ मानेनौँ भने यो द्वन्द्वात्मक यो चाहिँ प्रणाली हो, हाम्रो समाजको चाहिँ प्रणाली हो भन्ने कुरा मानेनौँ भने र निरपेक्ष रूपमा कहीँ एकता खोज्यौँ, निरपेक्ष रूपमा चाहिँ हामीले कहीँ फुट खोज्यौँ भने त्यो बेठिक हो। तर बाउ बाउ नै हुन्छ, आमा आउने आमै हुन्छ, छोराछोरीहरूको माया अनि त्यसपछि बाबुआमाप्रतिको चाहिँ छोराछोरीहरूको सम्मान त्यो आफ्नो ठाउँमा सधैँ रहँदै रहन्छ। यसैले यहाँ चाहिँ नि हामी केवल खेलाउनको लागि, ढाँट्नको लागि, झुक्काउनको लागि यहाँ चाहिँ जनतालाई झुक्काउने, हामीले के झुक्काइरहेको छ भन्नुहोस्? हामीले कहिले कहाँ झुक्कायौँ? जनयुद्ध गर्छौँ भने हामीले झुक्कायौँ, हामीले गणतन्त्र ल्याउँछौँ भने झुक्कायौँ, हामीले समाजवाद ल्याउँछौँ। यो चाहिँ समाजवादी नारा कुनै चाहिँ कोरा नारा होइन, साम्यवादको नारा हो। साम्यवादमा एकचोटि पुग्दैन। चिनिया कम्युनिस्ट पार्टीले उसको चाहिँ 1949मा क्रान्ति सम्पन्न गरेको थियो। अब 1949सम्म समाजवाद पुरा गर्ने र साम्यवादमा फड्को मार्ने भनेको छ। अझै पनि 1949मा भएको क्रान्ति अहिलेसम्म पनि त्यहाँ साम्यवाद आइसकेको छैन। हामी साम्यवादको चाहिँ चरणमा प्रवेश गऱ्यौँ। हिजो गाउँबाट सामन्तहरूलाई लखेट्यौँ, तपाईँले चाहिँ सम्झिराख्नुहोस्, फटाहरूलाई चाहिँ लखेट्यौँ, त्यहाँ चाहिँ के अरे फर्जी चाहिँ कागज बनाउने तमसुक लेख्नेलाई लखेट्यौँ। अहिले दलाल पुँजीपतिहरू जसले चाहिँ राज्य सत्ताको चाहिँ आडमा तिनीहरूले चाहिँ बदमासी गरिराखेका छन्, त्यसको विरुद्ध खबरदारी गरेर उठ्यो नयाँ पुस्ता, जेनजी उठ्यो। यो जेनजीलाई झुक्काउनको लागि हामीले झुक्काउँदैन। अहिलेको जमानामा झुक्काएर झुक्काएर झुकिन्छ। अहिलेका चाहिँ चेतना भएका चाहिँ हाम्रा युवा पुस्ताहरू तपाईँहरू झुक्काएर झुकिनुहुन्छ, तपाईँ युवा पुस्ताका साथीहरू कोही हामीले भनेर झुटो कुरा गरेर चाहिँ झुकिनुहुन्छ। यथार्थ वस्तुगत वास्तविकता जे हो त्यही अनुसार चाहिँ नयाँ पुस्ता अगाडि बढ्छ, त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो यो चाहिँ अभियान कदम हो। त्यसमा चाहिँ अन्यथा चाहिँ यिनीहरूलाई यो नयाँ पुस्तालाई भनेर यताउता गरेर हामी के त हामीले चाहिँ हाम्रो छोराछोरीले जिम्मेवारी नदिने हो भने हामी कति बाँच्छौँ? ल 5-7 वर्ष 10 वर्ष चाहिँ हामी बाँच्छ होला, प्रचण्ड बाँच्लान्, अरू बाँच्लान्। तपाईँ हामी चाहिँ सबै चाहिँ एक ठाउँ एक दिन त हामी चाहिँ उनै गर्नुपर्छ। यति कुरा मैले राखेँ। अनि हाम्रो के भन्नुभएको थियो अरे मैले कमरेड भने साथी पत्रकार साथीहरू बहिनीले के भन्नुभएको थियो अरे? होइन अलिकति केही छुट्यो कि भनेर
असफलताको दोषहरू अरूलाई
होइन, असफलताका दोषहरू हामीले के भनिराखेका छौँ भने हामी आत्मालोचना गर्छौँ, गल्ती भयो भने गल्ती भन्छौँ। हामी सिंहदरबार छिरेपछि हाम्रा अनुभवको कमीले गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ गाडी अब कृष्ण सिटौलाले गाडी दियो म चढेर हिँड्नुपर्ने भयो कि सिंहदरबार आएपछि। हेलिकप्टरबाट चाहिँ कि कृष्ण सिटौलाले यही चाहिँ कास्कीको माथि चाहिँ सिक्लेसमा चाहिँ प्रचण्ड र चाहिँ बाबुराम बसिरहेका थिए, हेलिकप्टर लिएर आयो, अब यी हेलिकप्टर चढे भनेर चाहिँ आरोप लगाए। अब त्यसलाई चाहिँ के भन्ने, त्यसको त केही भनाइ छैन, परिस्थिति हो। हामी हिजो पनि त्याग्न तयार भएको, अहिले पनि त्याग्नु बाहेक हाम्रो चाहिँ केही पनि छैन। हाम्रो चाहिँ सङ्कल्प नै त्यही हो, हामी कमाउनको लागि होइन, आफ्नो होइन। यदि हाम्रो सम्पत्ति जलाउने होइन, जलाएर अहिले चाहिँ जेनजीको नाममा जलाइयो, त्यो चाहिँ बेठिक भयो, त्यो राष्ट्रियकरण गर्ने हो नि। हिजो हाम्रो चाहिँ सम्पत्ति राष्ट्रियकरण, यो सम्पत्ति रहन्छ, बच्छ। हाम्रो चाहिँ सिंहदरबार नजलेको भए राष्ट्रिय सम्पत्ति चाहिँ नोक्सान भएन। यसकारण परिवर्तनको नाममा यस्ता किसिमका कामहरू त हिजो चाहिँ माओवादीले गरेन। हामीले त त्यो बेला पनि आगो लगाउन सक्थ्यौँ नि, सक्दैनथ्यौँ। हाम्रो त्यो के क्षमता थिएन। गाउँमा चाहिँ सबै पुलिसहरू, कब्जाहरू, सारा चिजहरू गर्ने, सबै हतियारहरू लिएर जाने, हामीले त्यसो गर्न सक्दैनौँ। तर हामीले चाहिँ चारवटा चिजहरू केही पनि गर्न हुँदैन भन्यौँ। एउटा जाति, भाषा, धर्म, संस्कृति, हाम्रो चाहिँ सम्पदा, त्यसको रक्षा गर्नुपर्छ। कहीँ चाहिँ नि तिमीहरूले चाहिँ गऱ्यौ भने तिमीहरू कारवाहीको भागै हुन्छौ। हामीले चाहिँ उहाँहरूलाई त्यही निर्देशन दिएका थियौँ, उहाँले त्यो निर्देशन कडाइपूर्वक पालन गर्नुभएको थियो। हामीले त्यस्तो किसिमको केही पनि गरेनौँ। युद्धमा त लड्ने हुन्छ स्वाभाविक रूपमा, युद्धमा आम्ने सामने त्यो घोषणा गरेर फेरि हामीले चाहिँ पहिला माग लिएर तपाईँको चाहिँ यो चाहिँ चौकी कब्जा गर्न आउँदैछौँ, पहिला चाहिँ तपाईँहरूले चाहिँ आत्मसमर्पण गर्नुहोस्, यहाँ तपाईँहरू चाहिँ पत्रकार साथीहरू हुन्छ, हाम्रो चाहिँ आस्थाजीहरू, तपाईँहरू सबैलाई थाहा छ। हामीले चाहिँ पहिला घोषणा गरेर हामी तपाईँको कब्जा गर्न आएका छौँ, हतियारसहित आएका छौँ, लड्न आएका छौँ, तपाईँले फायर खोल्ने कि हामीले फायर खोल्ने? हामीले चाहिँ भनेकै त्यही हो, हामीले फायर खोल्ने, तपाईँले फायर खोल्ने, कसले खोल्ने? आउनुहोस् लडौँ, कि हतियार बुझाउनुहोस्, आत्मसमर्पण गर्नुहोस्, कि लड्न आउनुहोस्। लड्दाखेरि हामी पनि हाम्रा साथीहरू 13,000को नोक्सान भयो, 4-5 हजार नेपाली सेना अथवा चाहिँ अरू चाहिँ सेनाका मान्छेहरू चाहिँ नोक्सान भयो। हामीले चाहिँ रगत बगाएर परिवर्तन ल्याएको गर्वका साथ भन्छौँ। हामीले राष्ट्रलाई कहीँ धोका दिएका छैनौँ, राष्ट्रियतालाई धोका दिएका छैनौँ। राष्ट्रियता लगाउनुको लागि, लोकतन्त्र लगाउनुको लागि, गणतन्त्र ल्याउनुको लागि, परिवर्तनको वाहक परिवर्तन गर्नको लागि, नयाँ पुस्तालाई चाहिँ नयाँ चेतनासहित चाहिँ उठाउनको लागि हामी आएका हौँ। त्यसै कारणले यो अभियान पनि अहिले सातै प्रदेशमा हामी गर्छौँ, जिल्ला जिल्लामा नि गर्छौँ। हाम्रो एकताको चाहिँ यो एकताको अभियान हो। सङ्गठनलाई सुदृढ गर्छौँ। सङ्गठनलाई सुदृढ गरेपछि नयाँ ढङ्गले यो चाहिँ यसपटकको चुनावमा हामीले चाहिँ जेनजी पुस्तालाई हेर्नुहोला, हाम्रो परीक्षण गर्नुहोस्, हेर्नुहोस्। हामीले बोलेर मुखले बोलेको मात्रै होइन, हामीले चाहिँ व्यवहारमा महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, आदिवासीहरूलाई, जेनजी पुस्ताका चाहिँ साथीहरूलाई, नयाँ पुस्ताका साथीहरूलाई, होनहार युवालाई अगाडि चाहिँ बढाउने हाम्रो सङ्कल्प हो। हेर्दै जानुहोस्, परीक्षण गर्दै जानुहोस्, टेस्ट गर्दै जानुहोस्, हामी कति चाहिँ खरो उत्रन्छौँ, अनि त्यसपछि हामीलाई प्रश्न गर्नुहोला। हस्, धन्यवाद।
धन्यवाद पत्रकार साथीहरू। अब हामी
यो चाहिँ आन्दोलनभित्र अर्थात् हाम्रो अभियानभित्र, एकता अभियानभित्र हजारौँ हजारौँ पचासौँ हजार चाहिँ जेनजी पुस्ताहरू पनि सामेल भएर जानुभएको छ। त्यो जेनजी पुस्ताबाट चाहिँ नेतृत्व चाहिँ अगाडि बढ्ने हामी चाहिँ तपाईँहरूबाट नै अगाडि बढ्नको लागि तपाईँहरू चाहिँ अगाडि आउनुहोस्, हाम्रो चाहिँ यो अनुरोध छ। हामी नयाँ पुस्तालाई ल्याउनको लागि यो अभियान हो एक। दोस्रो कुरा, कति दिनको लागि यो एकता, यो एकता समाजवादी क्रान्ति सम्पन्न हुने बेलासम्मको लागि त्यो कसले गर्छ भन्दाखेरि जेनजी पुस्ताले नै गर्छ। त्यो जेनजी पुस्तालाई चाहिँ राम्रोसँग तालिम गरेर समाजवादी क्रान्ति सम्पन्न हुँदासम्म हामी टुटफुट विभाजन विखण्डनको चाहिँ विभिन्न प्रकारका चाहिँ श्रृङ्खलाहरूबाट पार गर्दै र पीडाहरू पार गर्दै आएको हुनाले त्यो अनुभव आगामी दिनहरूमा त्यस्तो किसिमको होइन। हाम्रो चाहिँ मैले अगाडि नै भने विचारको एकता हो। विचारको एकता तत्काल चाहिँ टुट्दैन, यो चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ। यो समुद्र जस्तो हो, कहिलेकाहीँ समुद्रहरू फाटेर यताउता भङ्गालाहरू फाटेर एउटा दुईवटा तिनवटा हुन्छन्, तर आखिर एकै ठाउँमा आउनुपर्छ। चाहे हिजोको चाहिँ झापा विद्रोह होस्, चाहे चौथो महाधिवेशन होस्, हामी सम्पूर्ण अहिले चाहिँ एकै ठाउँमा चाहिँ एकताबद्ध हुन नेपालका चाहिँ दुईवटा धारहरू, यो चाहिँ इतिहासमा चाहिँ दुईवटा धारहरू थिए, यो चाहिँ 25, 26, 28, 27, 28 सालदेखि ती धारहरू फेरि अहिले चाहिँ एकताबद्ध हुँदै आइराखेका छन्। त्यो धारहरू अहिले चाहिँ एमाले अलगै छ, एमाले अलगै पार्टी, हामीले त्यसरी सोचेका छैनौँ। हिजो एउटै पार्टी थियो, भोलि पनि त्यो पार्टी हामीहरू सबै चाहिँ एक ठाउँमा, वामपन्थी शक्तिहरू एक ठाउँमा हुन्छौँ र सम्पूर्ण चाहिँ परिवर्तनकामी युवा जेनजी पुस्ताहरूलाई त्यसको चाहिँ नेतृत्व एउटा चाहिँ सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व हामीले चाहिँ 6 सालको पुष्पलाल कम्युनिटीले बनाएको पार्टीको नेतृत्व सुम्पन्नको लागि हामी चाहिँ अहिले आएका हौँ। त्यसो हुनाले यसमा आशंका नगर्न, यो कति दिन होला, त्यो पार्टीहरू बन्छन् फेरि फुट्छन् अनि विभाजन हुन्छन्, त्यसरी नसोच्नु होला। कहिले काहीँ फुटेर जानेहरूले पनि आफ्नो चाहिँ त्यो चाहिँ फुटेको औचित्य पुष्टि गर्न नसकेको इतिहास पत्रकार साथीहरूले राम्रोसँग चाहिँ देखिराख्नु भएको छ। कसैले पनि त्यो पुष्टि गर्न सक्नु भएन।
त्यति चाहिँ नसक्ने साथीहरू पनि हामी चाहिँ एक ठाउँमा चाहिँ एकताबद्ध हुँदै आयौँ। मूल घर मूल घर नै हुन्छ, कहिलेकाहीँ छुट्टिएर चाहिँ छाप्रो साप्रो हालेर वरपर बस्ने साथीहरू पनि हुनुहुन्छ। छाप्रो चाहिँ भत्केपछि चाहिँ फेरि के गर्नुपर्छ भने मूल घरमै फर्किनुहुन्छ, गोठहरू सार्ने हुन्छ, कहिलेकाहीँ गोठ सारिन्छ लेखातिर, अनि त्यसपछि केही दिन बसिन्छ, त्यहाँ भैँसी ब्याउँछ, अनि त्यसपछि मिठो मिठो चाहिँ खिर पकाएर पनि खाइन्छ, अनि पछि फेरि चाहिँ अब त्यहाँ चाहिँ सब जाडो पलाउँछ, अनि त्यसपछि भैँसी पनि के हुन्छ थाक्छ, अनि त्यसपछि फेरि मूल घरमै फर्किनुपर्छ। त्यो त हाम्रो चाहिँ नियमै हो। साथीहरू चाहिँ मूल घरमा फर्किनुहुन्छ, 6 सालको कम्युनिस्ट पार्टी बन्छ। यसकारण मैले चाहिँ यति कुरा राखेँ। एक दोस्रो कुरा यो चाहिँ चुनावको अभियान पनि हो। हामी चाहिँ चुनाव सम्पन्न नगरिकनसम्म एउटा चाहिँ सिक्काका दुईटा पाटा, एकातिर लोकतन्त्र छ, एकातिर चाहिँ राष्ट्रियता छ। राष्ट्रियता र लोकतन्त्र एउटा सिक्काका दुईटा पाटा हुन्। त्यो दुईटै पाटोलाई रक्षा गर्नको लागि हामीले चाहिँ संविधानको रक्षा गर्नुपर्छ। संविधानको रक्षा, लोकतन्त्रको रक्षा, अनि त्यसपछि यो चाहिँ सुशासन, यो चाहिँ कुशासनको चाहिँ अन्त, सुशासनको व्यवस्था, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने, यही महासङ्कल्पगत एकता गरेर हामी आएको अवस्था हो। त्यसमा शङ्का नगर्दिन, त्यसमा चाहिँ अन्यथा नसोच्दिन। पत्रकार साथीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु। फेरि पनि म अगाडि चाहिँ कमरेडले भने जस्तै यो चाहिँ गण्डकी प्रदेशका र वरपरका जिल्लाहरू समेतबाट पनि पर्सिको कार्यक्रममा सम्पूर्ण साथीहरू चाहिँ आउने वातावरण सिर्जना गरिदिनको लागि तपाईँले सहयोग गर्नुहुनेछ र म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल पनि यही प्रसङ्गमा गरिहाल्छु। हस्, धन्यवाद।